साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल भदौ 11 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवाका वस्तुगत सामग्रीहरूको बारेमा चर्चा गर्नेछौँ। गोरखापत्रमा प्रकाशित भएका लोकसेवाका विभिन्न समसामयिक विषयवस्तुहरू लोकसेवाका विभिन्न कम्पिटिटिभ इक्जामहरूमा चाहिँ धेरै पटक सोध्ने गर्दछ। त्यसैले तपाईहरुले चाहिँ गोरखापत्रमा प्रकाशित भएका यस्ता समसामयिक विषयवस्तुहरूलाई आफ्नो नोटमा उतारेर इक्जामको समयमा चाहिँ रिभिजन गर्नुभयो भने तपाईहरुको म्याक्सिमम प्रश्नहरू चाहिँ मिल्ने चान्स हुन्छ। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई साथीहरू समक्ष सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? अब यसमा सोधेको छ 2081 सालको चाहिँ मदन पुरस्कारको विजेता स्रष्टा को हुन् भनेर सोधेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ छुदेन काबिमो। छुदेन काबिमो चाहिँ 2081 सालको मदन पुरस्कारको चाहिँ विजेता रहेका छन्। उनको औपन्यासिक कृति रहेको छ उर्माल। उर्माल भन्ने औपन्यासिक कृतिबाट चाहिँ उनले 2081 सालको मदन पुरस्कार जितेका हुन्। अब यसमा भनेको छ 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व चाहिँ प्रेमदेव गिरी हुन् भनेको छ। अब पुरस्कार राशिको कुरा गर्दा चाहिँ मदन पुरस्कार र यो जगदम्बा श्री पुरस्कार दुवै पुरस्कारको राशि चाहिँ 4-4 लाख रुपियाँ रहेको छ भनेर भनेको छ। त्यस्तै गरी प्रदान गर्ने संस्था भनेको चाहिँ मदन पुरस्कार गुठी रहेको छ। साथीहरू, तपाईहरूलाई चाहिँ यो पुरस्कारको राशि चाहिँ कति हो भनेर पनि सोध्न सक्छ। यो मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार दुईटैको चाहिँ पुरस्कार राशि रहेको छ 4-4 लाख रहेको छ। अब हेरौँ प्रश्न नम्बर 2 मा नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो भनेर सोधेको छ। नेपाल सरकारले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआई को नीति चाहिँ विक्रम सम्वत 2082 साउनको 26 गते स्वीकृत गरेको हो। साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउनको 26 गते। अब यहाँ विभिन्न कुराहरू भनेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। एआईबाट चाहिँ आर्थिक वृद्धि दर उच्च बनाउने भनेको छ। त्यसैगरी एआई को प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनेको छ। यस्ता विभिन्न फाइदाहरू यहाँ चाहिँ दिएको छ एआई को। तपाईहरुले भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अब यो सबै कुराहरू एक्सप्लेन गऱ्यो भने चाहिँ भिडियो एकदमै लेन्दी हुन्छ र तपाईहरुलाई हेर्न पनि बोरिङ हुन्छ। त्यसैले मैले चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू मात्रै भनिदिनेछु। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो भनेको छ। कर्णाली प्रदेश सरकारले चाहिँ पहिला पहिला चाहिँ यो कृषिमा आयकर हुन्थेन र अहिलेदेखि चाहिँ यो कृषिमा पनि आयकर लगाउन सुरु गरेको छ। यो चाहिँ आर्थिक वर्ष 2082-83 देखि लगाउन सुरु गरेको हो। साथीहरू, यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 2082-83 देखि। यहाँ भनेको छ आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीमा तोकिएको दरमा कर लाग्ने भनेको छ। र करको स्किम चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ वार्षिक 5 लाख रुपियाँसम्मको कृषि आयमा चाहिँ कर लाग्ने छैन भनेको छ। 5 लाखसम्मको आम्दानीमा चाहिँ कर लाग्दैन र त्यसभन्दा बढी भयो भने चाहिँ यस्ता तरिकाहरूबाट चाहिँ यति प्रतिशत निर्धारण गरेको छ, यस किसिमले कर लाग्नेछ भनेको छ। 5 लाखदेखि 25 लाख रुपियाँसम्म चाहिँ 1% कर, 25 लाखदेखि 50 लाख रुपियाँसम्म 1.5% कर, 50 लाखदेखि 1 करोडसम्म 1.75%, 1 करोडभन्दा बढी आयमा चाहिँ 2% भनेर यसरी चाहिँ कृषिबाट हुने आम्दानीमा आयकर निर्धारण गरेको छ कर्णाली प्रदेश सरकारले। अब प्रश्न नम्बर 4 मा हेरौँ, 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्ध जलाशययुक्त आयोजना कहाँ रहेको छ भनेको छ। अब 341 मेगावाट क्षमताको चाहिँ बुढीगण्डकी अर्ध जलाशययुक्त आयोजना हो, यो चाहिँ गोर्खा जिल्लामा रहेको छ। अब यो परियोजनाको बाँध क्षेत्र चाहिँ चुमनुब्री गाउँपालिकाको वडा नम्बर 3 र विद्युत गृह धार्से गाउँपालिकाको वडा नम्बर 3 मा हुने भनेर भनेको छ। अब यसमा चाहिँ निजी क्षेत्रकै ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको भनेर भनेको छ। अब यसका विभिन्न इन्फर्मेसनहरू दिएको छ, तपाईहरुले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा कति तहका अदालत छन् भनेर सोधेको छ।
नेपालमा चाहिँ 3वटा तहका अदालतहरू रहेका छन्, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरेर चाहिँ 3 तहका अदालतहरू रहेका छन् नेपालमा। प्रश्न नम्बर 6 मा हेरौँ, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ भनेको छ। अब विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन चाहिँ प्रत्येक 10-10 वर्षमा आयोजना गर्ने गरिन्छ। यसको सही उत्तर रहेको छ प्रत्येक 10 वर्षमा चाहिँ विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन आयोजना गरिन्छ। प्रश्न नम्बर 7 मा हेरौँ, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो भनेर सोधेको छ। नेपालको निजी स्तरमा सञ्चालन गरिएको चाहिँ पहिलो केबुल कार रहेको छ मनोकामना केबुल कार। साथीहरू, यसको सही उत्तर रहेको छ मनोकामना केबुल कार। अब प्रश्न नम्बर 8 मा हेरौँ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनैतिक योजनाको अवधि कुन हो भनेर सोधेको छ। सरकारले चाहिँ एउटा खाद्य प्रणाली रूपान्तरणको लागि चाहिँ 5 वर्षीय रणनैतिक योजना चाहिँ तर्जुमा गरेको छ। अब यसको अवधि रहेको छ आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2086-87 सम्मको लागि चाहिँ यो 5 वर्षीय रणनैतिक योजना चाहिँ सञ्चालनमा रहेको छ, तर्जुमा गरेको छ हैन। अब यसको प्रमुख उद्देश्य चाहिँ के हो भन्दा सबैका लागि स्वस्थ तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याएको भनेर यहाँ भनेको छ। अब यहाँ दिएको छ रणनैतिक योजनाका लक्ष्यहरू भनेर दिएको छ, के के इन्डेक्सहरूलाई चाहिँ कतिमा झार्ने भनेर यसमा दिएको छ। जस्तै यहाँ हेरौँ, मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर चाहिँ 7.8%बाट चाहिँ 2% कायम गर्ने भनेको छ। कुपोषित जनसङ्ख्या 5.5बाट चाहिँ 3%मा झार्ने भनेको छ। त्यसैगरी आधारभूत खाद्य सुरक्षामा रहेका परिवारको सङ्ख्या चाहिँ 46बाट 80% पुर्याउने भनेर भनेको छ। त्यसैगरी ग्लोबल खाद्य सुरक्षा सूचकाङ्कमा नेपालको स्थान चाहिँ 56.9बाट 90 पुर्याउने भनेर यसले चाहिँ विभिन्न लक्ष्यहरू दिएको छ। यसलाई पनि तपाईँहरूले सर हेर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। साथीहरू, राष्ट्रिय सूचना दिवस चाहिँ भदौको 3 गते मनाइन्छ। यस्ता विभिन्न नेपालका राष्ट्रिय दिवसहरूको बारेमा चाहिँ मैले सम्झिने ट्रिकसहित आफ्नो च्यानलमा चाहिँ नेपालका राष्ट्रिय दिवसहरू भनेर एउटा भिडियो पब्लिस गरेको छु। तपाईँहरूले च्यानलमा भिजिट गरेर चाहिँ त्यो भिडियो हेर्नुभयो भने यस्ता विभिन्न दिवसहरू चाहिँ सजिलैसँग तपाईँहरूले जीवनभर याद गर्न सक्नुहुन्छ। अब यहाँ भनेको छ विक्रम सम्वत 2082 भदौ 3 गते चाहिँ 19औं राष्ट्रिय सूचना दिवस मनाइएको। अब अहिले 2082 सालमा मनाएको सूचना दिवस चाहिँ 19औं राष्ट्रिय सूचना दिवस रहेको छ र यसको मूल मन्त्र के रहेको छ भन्दा सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने चाहिँ यसको मूल मन्त्र रहेको छ। तपाईँहरूलाई यसै मूल मन्त्र के रहेको थियो भनेर पनि सोध्न सक्छ, यसलाई पनि सम्झिनुपर्ने हुन्छ। अब हेरौँ प्रश्न नम्बर 10 मा महालेखा परीक्षक तोयम रायाद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो भनेर सोधेको छ। साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल वैशाखको 31 गते चाहिँ 62औं वार्षिक प्रतिवेदन पेश गरिएको हो। अब यहाँ चाहिँ 62औं वार्षिक प्रतिवेदनका प्रमुख तथ्याङ्क भनेर चाहिँ विभिन्न तथ्याङ्कहरू दिएको छ। यो चाहिँ खासै अब तपाईँहरूले सबै हेरेर चाहिँ साध्य लाग्दैन। मैले चाहिँ यो डाटाहरू सर स्क्रोल गरिदिनेछु, तपाईँहरूले चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ बेरोजी वर्गीकरण भनेर चाहिँ यहाँ विभिन्न डाटाहरू दिएको छ। त्यसै गरी राजस्व र खर्च शीर्षकमा पनि डाटाहरू दिएको छ। अब राजस्व वृद्धि, कुल खर्च, चालु खर्च, पुँजीगत खर्च, ऋण भनेर चाहिँ अब यस्तो डाटाहरू दिएको छ। त्यसै गरी प्रदेशगत बेरोजु अवस्था 2080-81 भनेर चाहिँ यो टेबल दिएको छ। बेरोजु प्रतिशत कति रहेको छ, पेस्की बाहेक बेरोजु कति प्रतिशत हो भनेर दिएको छ। यसलाई चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, तपाईँहरूले चाहिँ हेर्न मन लागेको खण्डमा यसलाई हेर्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न नम्बर 11 मा नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ भनेको छ। साथीहरू, नेपालको मरुभूमि भनेर चाहिँ हामीले मुस्ताङ जिल्लालाई चाहिँ चिन्छौँ हैन। त्यसै गरी नेपालको श्रीलङ्का भन्नाले चाहिँ कुन ठाउँलाई चिनिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ कोशी टप्पु। कोशी टप्पुलाई चाहिँ हामीले नेपालको श्रीलङ्का भनेर भनिन्छ।
अब प्रश्न नम्बर 12 मा रहेको छ, झिङ्गुट भनेको के हो भनेर सोधेको छ। साथीहरू, झिङ्गुट भनेको चाहिँ के रहेको छ भन्दा दही जमाउने माटोको भाँडालाई चाहिँ हामीले झिङ्गुट भनेर भनिन्छ। दही जमाउने माटोको भाँडोलाई चाहिँ झिङ्गुट भनिन्छ। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेर सोधेको छ। अब नेपालले चाहिँ श्रम सम्झौता चाहिँ कतारसँग चाहिँ पहिलो पटक गरेको थियो। साथीहरू, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र रहेको छ कतार। प्रश्न नम्बर 14 मा रहेको छ, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो भनेको छ। अब यसको सही उत्तर रहेको छ सन् 2025 अगस्त 22 को दिन चाहिँ श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा चाहिँ पक्राउ गरिएको हो। अब हेरौँ प्रश्न नम्बर 15 मा राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2039 कार्तिक 3 गते चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना भएको हो। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ भनेको छ। नेपालको शाहजहाँ भनेर चाहिँ खड्ग शमशेरलाई चिनिन्छ। यसको सही उत्तर रहेको छ खड्ग शमशेर। अब प्रश्न नम्बर 17 मा रहेको छ, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ भनेको छ। अब यसको उत्तर चाहिँ तपाईँहरू धेरैलाई थाहा होला, गेटवे अफ नेपाल भनेर चाहिँ नेपालको वीरगञ्जलाई चिनिन्छ। यसको सही उत्तर रहेको छ वीरगञ्ज। अब प्रश्न नम्बर 18 मा हेरौँ, स्थानीय सरकार संस्थागत क्षमता स्व मूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ नीलकण्ठ नगरपालिका, यो चाहिँ धादिङ जिल्लाको रहेको छ। साथीहरू, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका चाहिँ स्थानीय सरकार संस्थागत क्षमता स्व मूल्याङ्कन प्रणाली लिजामा चाहिँ देशकै उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ। अब प्रश्न नम्बर 19 मा हेरौँ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो भनेको छ। यो सुशासन सम्बन्धी नीति तथा कार्यक्रम चाहिँ पहिलो पटक चाहिँ नवौं योजनाले चाहिँ अगाडि सारेको हो। यसको सही उत्तर रहेको छ नवौं योजना। प्रश्न नम्बर 20 मा हेरौँ, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ भनेर सोधेको छ। नेपाल सरकारले चाहिँ विक्रम सम्वत 2082 साउन 18 गतेको बैठकबाट चाहिँ 97वटा हिमाललाई चाहिँ आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ। यसको सही उत्तर रहेको छ 97वटा चाहिँ हिमाल रहेको छ। अब यसमा चाहिँ हेर्न सक्नुहुन्छ कर्णालीका 74वटा हिमाल, सुदूरपश्चिमका 20वटा र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण चाहिँ निशुल्क गरेको भनेर यसमा भनेको छ। अबदेखि चाहिँ हामीले कर्णाली र सुदूरपश्चिम प्रदेशका चाहिँ 97वटा हिमालहरू चाहिँ निशुल्क आरोहण गर्न पाउनेछौँ। अब यसको प्रमुख उद्देश्य चाहिँ के रहेको छ भन्दा मानव विकास सूचकाङ्कमा पछाडि परेका क्षेत्रका हिमाल आरोहण निशुल्क गर्दा पर्यटकको आकर्षण बढेर त्यहाँका अरू नयाँ गन्तव्यको पनि पहिचान हुने र त्यसबाट चाहिँ पछि आर्थिक वृद्धि दर बढ्ने भन्ने चाहिँ र देशको अर्थतन्त्रमा चाहिँ यसबाट पनि धेरै नै हेल्प हुने भनेर चाहिँ यस्ता पछाडि परेका क्षेत्रहरूमा रहेका हिमालहरूको चाहिँ आरोहण निशुल्क गर्ने व्यवस्था गरिएको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाका वस्तुगत सामग्रीहरू यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लोकसेवा तयारी गरेर बस्नुभएका तपाईँहरूको सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला। अर्को साता फेरि हामी गोरखापत्रमा प्रकाशित यस्तै लोकसेवाका वस्तुगत सामग्रीहरूको सङ्गालो लिएर उपस्थित हुने नै छौँ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। धन्यवाद।